Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। राज्यको एस एन टी विभागको पक्षबाट प्रदान गरिने जुन सडक दुर्घटनामा परी ज्यान गुमाउने कमर्सियल वाहनका चालकका परिवारहरूलाई आज विभागको पक्षबाट 5 लाख रुपियाँको एक्सग्रेसिया प्रदान गरिएको छ। कुल 6वटा परिवारलाई यो एक्सग्रेसिया विभागको पक्षबाट प्रदान गरिएको छ भने विशेष गरी विभागीय मन्त्री सञ्जीत खरेलको बाहुलीबाट पीडित परिवारका सदस्यहरूलाई यो चेक प्रदान गरिएको हो। यस पश्चात विभागीय मन्त्री सञ्जीत खरेलले सिक्किम क्रोनिकलसँग कुराकानी गर्दै जुन पीडित परिवारले पाउनुपर्ने यो जुन एक्सग्रेसिया छ यसलाई पहिलाको भन्दा सहज तरिकाले प्रदान गरिने गर्न सुरु गरिएको र विभागका अधिकारी एवं कर्मचारीले यसमा विशेष भूमिका निर्वाह गरेको र उहाँहरूले खोजी खोजी यस्ता परिवारलाई एक्सग्रेसिया प्रदान गर्न सुरु गरिएको पनि उहाँले जानकारी गराउनु भएको छ। र उहाँले विशेष चालक वर्गलाई एउटा अपिल गर्नुभएको छ, जति पनि चालक वर्गहरू हुनुहुन्छ उहाँहरूले सावधानीपूर्वक वाहनहरू चलाइदिने र जति पनि ट्राफिक रुलहरू छ यसलाई फलो गरेर आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षाका साथ यात्रा गराइदिने पनि उहाँले सिक्किम क्रोनिकलको मार्फत बताउनु भएको छ। हेर्नुहोस् यो report.
Late Tularam Chhetri, son of Priti Dhoj Chhetri, Naya Mamjing, South Sikkim. Accident, उहाँको एक्सिडेन्ट तपाईँको दुर्घटना चाहिँ लिङताम इस्ट सिक्किम 10 तारिक 3 महिना 2020 भएको थियो। उहाँको गाडी नम्बर छ SK01J 1877, Tata Sumo passenger थियो है। श्री आज को आउनु भएको?
यता यतापट्टि आउनु, यता सर आउनु, रोक्नु सर, आउनुहोस्, यता आउनुहोस्,
आमा आउनुहोस्, आमा यता फर्किनुहोस् है। ऊ फोटो
यता आउनुहोस्, आउनुहोस् न सर, आउनुहोस्।
आमा को पाल्नु भएको छ? आमा पाल्नु भएको
हामी सबैको निकाल्नुहोस् है।
सन अफ मनबहादुर दर्जी 2020मा भएको थियो। मनबहादुर दर्जी यता
यता हेर्नुहोस्,
मिसेस गङ्गा तामाङ, उहाँको छोरा जो एक्सिडेन्टमा बित्नुभयो उहाँको नाम छ लेट मक्कल तामाङ, रानीपुल बजारको हुनुहुन्थ्यो। उहाँको एक्सिडेन्ट हित्ती डाँडामा तपाईँको रानीपुल बजारमा तपाईँको
आउनुहोस् यता आउनुहोस्।
उता उता Kumar Giri, son of Prem Bahadur Giri, उहाँको एक्सिडेन्ट भएको थियो हुरहुरे डाँडा मिडल स्यारीमा। तपाईँको डेट थियो 8 अगस्त 2020।
समात्नुहोस्, समात्नुहोस्, चेक मजाले।
उता उता सबैले मास्क लाउनुहोस् है।
एज अ डिपार्टमेन्टल मिनिस्टर के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले यो एक्सग्रेसिया दिने डिपार्टमेन्टले चाँजो मिलाइरहेको छ सर?
विशेष गरी है म सम्पूर्ण सिक्किमे जनसमुदायलाई मेरो तर्फबाट नमस्कार चढाउन चाहन्छु र यो विशेष गरी यो कोरोनाको महामारीले गर्दा पनि तपाईँले हामीले बृहत रूपमा यो कार्यक्रम गर्न सक्यौँ र हामीले यहीँ आज सेक्रेटरी साहबको अफिसमा मोटर भेहिकल डिपार्टमेन्टमा यहाँ हामीले यो चेक वितरण गऱ्यौँ। र सिक्किम सरकारको जब हामीले सरकारमा हामी आयौँ त्यस पछाडि हामीले यो जुन एक्सग्रेसिया जुन 3 लाख रुपियाँ पाउँदै थियो त्यसलाई बढाएर हामीले 5 लाख रुपियाँ बनायौँ र यति सजिलै प्रकारले अहिले डिपार्टमेन्ट अनि गभर्मेन्ट स्वयं लागेर जसको पनि कमर्सियल भेहिकलमा एक्सिडेन्ट भयो, जसको अब गाडी चलाउँदाखेरि है उहाँहरू एक्सिडेन्ट हुनुभयो, उहाँहरूलाई खोजी खोजी हामीले यसरी खोजेर डिपार्टमेन्टले ठुलो यो तपाईँको सहयोग पुऱ्याएको छ। जसको घरमा आज दुःख पुगेको छ उहाँहरूलाई डिपार्टमेन्टले ठुलो सहयोग पुऱ्याएको छ र गभर्मेन्ट सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने 3 लाखदेखि बढाएर 4-5 लाख रुपियाँ बनाइदिनु भयो। हुन त आज यो जतिजना हामीलाई छोडेर जानुभयो यो केही होइन, यो 5 लाख भन्ने कुरो ठुलो केही पनि होइन, तर आज हामीले यो एउटा सरकारको तर्फबाट एउटा सहयोग उहाँको नानीहरूलाई, भोलि उहाँको मिसेसहरूलाई अनि उहाँको हस्बेन्डहरूलाई सहयोग हुन्छ भनेर मात्रै गभर्मेन्टको तर्फबाट यो गरेको। र गभर्मेन्ट यो डिपार्टमेन्टले राम्रो काम गरेको छ, सराहना काम गरेको छ, किनभने विगतको दिनहरूमा यो चेक पाउन निकै गाह्रो पर्थ्यो, लामो समय लिन्थ्यो, पाउन त पाउँथ्यो तर लामो समय लिन्थ्यो। तर अहिले खोजी खोजी विभागीय कर्मचारीहरू, सेक्रेटरी साहबहरू, जीएम साहबहरू अनि हाम्रो अन्य यहाँ डिपार्टमेन्टका सम्पूर्ण लागेर खोजी खोजी खोजेर यसरी हामीले 6 महिना 7 महिनामा प्रत्येक हामी यहाँ बाँड्दैछौँ। र त्यसले गर्दा आज तपाईँले देख्नुभयो यहाँ आज जम्मा लगभग 6जना ले पाउनुभयो यो सहयोग गभर्मेन्टको तर्फबाट र उहाँहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु। हुन त यो केही पनि होइन, आज उहाँहरूको छोरा या उहाँको बुहारी यहाँको नानी छोरीहरू खसेर जानुभयो, गाडी एक्सिडेन्टमा खस्नुभयो, यो केही पनि होइन, तर भए पनि एउटा उहाँहरूलाई केही सहयोग हुन्छ भनेर गभर्मेन्टले यो ठुलो पहल गरेको छ। यसको लागि म सम्पूर्ण डिपार्टमेन्टका कर्मचारी वर्गलाई म धन्यवाद दिन चाहन्छु।
सन्देश दिन चाहनुहुन्छ स्पेसली चालकहरूलाई डिपार्टमेन्टको पक्षबाट?
विशेष गरी म सम्पूर्ण डिपार्टमेन्ट अनि गभर्मेन्टको तर्फबाट म यही भन्न चाहन्छु हाम्रो चालक साथीभाइहरूलाई कि तपाईँहरूले गाडी चलाउँदाखेरि एउटा नियम कानुनमा चलाइदिनुहोस् है, अनि ड्रङ्क एन्ड ड्राइभहरू नगर्ने, ड्रिङ्क गरेर ड्राइभ नगर्ने अनि होसियारसँगले चलाइदिने, ताकि यस्तो घटना नहोस् र यस्तो चिजहरू तपाईँहरू वञ्चित हुनु गराउनुको लागि यस्तो चिजहरू नहोस् भनेर म उहाँहरूलाई सम्पूर्ण as a transport minister of Sikkim म उहाँहरूलाई एपिल गर्न चाहन्छु कि तपाईँहरूले अलिकति आफ्नो नियम कानुन अनि ट्राफिक रुल्सलाई ओबे गरेर अनि स्पिड बेसी नचलाइदिने अनि गाडी चलाउँदाखेरि एकदम नम्र प्रकारले गाडी चलाइदिने म विनम्र अनुरोध गर्न चाहन्छु।
हामी मल्ली सिक्किम ट्रक ड्राइभर चालक सङ्गठनका म जेनरल सेक्रेटरी, उहाँ हुनुहुन्छ प्रेसिडेन्ट हुसेन विश्वकर्मा, उहाँ हुन्छ मनबहादुर दर्जी, जुन चाहिँ हाम्रो चालक बित्नु भएको थियो 29 माइलमा, उहाँले सरकारबाट 5 लाख रुपियाँ पाएका थियौँ र हामीलाई सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि हाम्रो जुन चाहिँ मोटर भेहिकल डिपार्टमेन्टले हामी सिक्किम सरकारबाट जुन चाहिँ हामीलाई त्यो 5 लाख रुपियाँ पाउने हामीले धनराशि उहाँ आज प्राप्त गर्नुभयो। एकदमै धन्यवाद दिन्छौँ सिक्किम सरकारलाई, माननीय मन्त्री साहब सञ्जीत खरेल सरज्यूलाई र हाम्रा मोटर भेहिकलका सेक्रेटरी साहब, जीएम साहब, आरटिओ रोशन साहब, सबै उहाँहरूलाई, सबै सम्पूर्ण मोटर भेहिकलका टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले गरेर हामीले यो लाभ पाउन सफल भयौँ र हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँ। र यहाँ हाम्रा अरू पनि छ, उहाँहरूले पनि पाउनु भएको छ 6जनाले जम्मा। र हामी यो सिक्किम क्रोनिकलको माध्यमबाट हामी सरकारलाई, सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।